टुरको सुरुमै मैले स्पष्टीकरण दिन चाहे, दुईटा जिल्लामा मात्रै किन भयो भनेर अलि गुनासो भइरहेको छ। अहिले राजधानी र अलि सहजताका लागि उहाँहरूले खर्च सबै व्यवस्थापन रोयल्सले गरिराखेको छ। क्यान त म पनि अतिथि नै हो, उहाँहरूको ठुलो लगानी छ, करोडौँ करोड लगानी गत वर्ष उहाँलाई चाहिँ घाटा भएको छ। यस वर्ष पनि मलाई लाग्छ देशको परिस्थितिले धेरै, तर क्रिकेटलाई माया गरेर उहाँहरूले पैसाको परवाह नगरिकन यो काम गरिरहेको छ। त्यसकारण म स्वतन्त्रजी र उहाँको टिम सबै रोयल्सको टिमलाई म सम्मान गर्न चाहन्छु। र अर्को वर्ष कमिटमेन्ट के हो भने अब खप्तड र अपि बेस क्याम्प पुर्याउने वातावरण चाहिँ म बनाउँछु। त्यति मात्रै होइन, भएपछि सबै जिल्ला समेटिन्छ। र त्यसका लागि सुदूरपश्चिम खेलकुद परिषद, पर्यटन मन्त्रालय, नेपाल क्रिकेट सङ्घले उहाँहरूलाई गर्नुपर्ने सहकार्यमा हामी पछि पर्ने छैन। यो यहाँहरूको गुनासोलाई अब हामी अर्को वर्षदेखि सबै जिल्लामा कसरी व्यवस्थित गर्न सकिन्छ यसको लागि मैले क्यानको तर्फबाट कमिटमेन्ट गरेँ। र यो एनपिएल पछिल्लो समय सुदूरपश्चिमको हाम्रो एउटा एन्थम पनि यहाँले बनाउनु भएको छ, 9 जिल्लाको माला होइन, अनि एउटा एकता, सुदूरपश्चिमको जुन एकता छ, यो एकताले समग्र 7 प्रदेशलाई, समग्र 77 जिल्लालाई, समग्र देशलाई एकताबद्ध गर्ने एउटा चाहिँ शिक्षा चाहिँ दिएको छ। डेफिनेटली हामी एक छौँ भनेर हामीले पछिल्लो एनपिएलमा सुदूरपश्चिमका साथीहरूले देखाउनु भएको छ होइन। एक छौँ, हौसला छ, फ्यान सुदूरपश्चिम जति कसैको पनि छैन। यस वर्ष त दोब्बरै हुन्छ भन्ने एक खालको आशा गरिएको छ। त्यस कारणले अब खेलमा त हारजित हुन्छ, पछिल्लो समय सबै समर्थक, म पनि भित्रभित्रबाटै जित्नै पर्छ भनेर लागेको थिएँ क्यानको अध्यक्ष भएर पनि, तर त्यो अब खेलमा हारजित हुन्छ होइन, त्यसलाई चाहिँ सबले स्वीकार गर्नुपर्छ। त्यस कारणले यसपालि उहाँले तयारी गर्नुभएको छ, शुभकामना दिन चाहन्छु होइन। उहाँले अझै गत वर्षभन्दा उत्कृष्ट प्रथम स्थान पक्कै हासिल गर्नुहुन्छ भन्ने आशा छ होइन। यो मेरो फिलिङ्स पनि हो। अब क्यानको अध्यक्षले सुदूरपश्चिमलाई किन बधाई दियो भनेपछि त्यो एट्याक सहन म तयार छु, दिनैपर्छ, किनभने मेरो पनि होइन सेन्टिमेन्ट यतैतिर जोडिएको हुनाले एकदमै यो स्वतन्त्रजीलाई म भन्न चाहन्छु। अब यो ट्रफी टुर मात्रै होइन, अब ठिक छ यहाँहरूलाई गरिराख्नु योगदानको मैले उच्च मूल्याङ्कन गरेँ, तर सुदूरमा कुन खालको पूर्वाधारमा यहाँको कन्ट्रिब्युसन कसरी जोडिन सक्नुहुन्छ होइन, यसबारेमा मैले यही मञ्च मार्फत सुझाव दिएँ। हामी पनि सहकार्य गर्छौँ प्रादेशिक खेलकुदलाई या प्रदेश सरकारलाई, स्थानीय सरकार र सुदूरपश्चिम रोयल्सको संयुक्त रूपमा यहाँ चाहिँ पूर्वाधारमा हामी एकदमै पछाडि छौँ होइन। दुःख भनौँ न, अध्यक्ष मै भए पनि पूर्वाधार बनाउने त्यस्तो खालको जिम्मा क्यानको छैन, त्यस्तो हामीसँग स्ट्रेन्थ पैसा क्यानमा कुनै खालको पूर्वाधारको फन्ड नहुने हुनाले आफै निरे जस्तो भएको छौँ। तर सबैभन्दा बढी खेलाडी यो देशलाई सबैभन्दा खेलाडी अवसर होइन, सयौँ खेलाडी, दर्जनौँ खेलाडी होइन खेल्ने एनपिएलमा पनि हेर्दाखेरि होइन झन्डै के अरे 25-26 जना सहभागी हुँदो रहेछ 90 जनामा होइन, 96 जनामा। ठुलो त्यो चाहिँ यहाँहरूको मायाले यहाँहरूले गरेको लगानी हो कि म बाटोमा हिँड्दै गर्दाखेरि दर्जनौँ अभिभावकहरू नजिक आएर कसरी यसलाई प्रमोट गर्न सकिन्छ, छोरो 12 वर्ष, 10 वर्ष, 8 वर्ष, यसलाई कसरी राम्रो ट्रेनिङ गर्न सकिन्छ।